नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो फर्स्ट युट्युब च्यानलमा। म अन्तिमा। अनि आज चाहिँ हामी दोहा, कतार कर्निस को बनाना आइल्यान्ड घुम्न जानु लागेको। मेरो चाहिँ यो फर्स्ट भ्लग हो। मलाई त्यस्तो धेरै त थाहा छैन, एक्सपिरियन्स केही पनि छैन। अरूले भनेको सुन्दा चाहिँ जे होस् राम्रो छ जस्तो लाग्छ। अब के कस्तो छ, हामी सिप चढेर जान्छौँ अनि उतै गएर चाहिँ देखाउँछौँ। हामी जाँदैछौँ सिपमा चढेर बनाना आइल्यान्ड। सो गाइज, हामी चाहिँ बनाना आइल्यान्ड आइपुग्यौँ। अब यहाँ चाहिँ सिप रोक्छ होला, अनि त्यसपछि यहाँ के छ कस्तो छ घुम्छौँ। अनि तपाईहरुलाई पनि यहाँको माहौल के कस्तो छ देखाउने छु है त। अब हामी झर्न थालेको, झरेपछि चाहिँ देखाउँछु म। कस्तो राम्रो घाम लागेको। सो गाइज, हामी चाहिँ भर्खरै बनाना आइल्यान्ड आइपुग्यौँ। हिँड्दै हिँड्दैछौँ होइन। अब म यहाँ ब्याकग्राउन्डबाट देखाउने छु तपाईहरुलाई कस्तो राम्रो फुल फुलेको नि, कस्तो शीतल मौसम होइन, राम्रो छ। तपाईहरु पनि मन परेमा घुम्न आउन सक्नुहुनेछ। हिँड्दै हिँड्दै छौँ है गाइज हामी चाहिँ। मलाई यो मेरो पहिलो भ्लग भएर होला त्यस्तो धेरै बोल्नु चाहिँ आएको छैन, तै पनि हेरेर कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु होला है त।
खतरा मजा
हामी चाहिँ जाँदैछौँ। यसलाई के भन्छ भेना यो गाडीलाई? हजुर, बग्गी, प्लग कार। अब के हो त्यो त मलाई राम्रोसँग केही पनि थाहा छैन। यसमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो। अब उल्टै हिँड्दैछु, कस्तो अर्कै फिल भएको हो उल्टै हिँड्दा त। हामी तिनजना आएको है उताबाट। यतातिर यसो फर्केर हेरिदिनु त भेना, हाई भनिदिनु त मेरो सानो भ्लगमा। अनि मेरो भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अब म ब्याकग्राउन्डमा देखाउँछु थोरै। ब्याकग्राउन्ड त मामामा खतरा देखिँदो रहेछ। यो के गाडी हो? यो ब्लक हो कि स्लग के गाडी हो, मलाई त नाम थाहा छैन, तर खतरा कुद्दो रहेछ यो त। ओहो, कस्तो शीतल मौसम होइन, कति राम्रो। यो टाइममा घुम्न आउनु चाहिँ मजा आउँदो रहेछ।
यहाँ रमाइलो रहेछ नि।
यतातिर कस्तो रमाइलो छ। अब हामी 2-3 घन्टा कति घुम्छौँ होइन, घुमेर हामी फर्किन्छौँ। मलाई त्यस्तो धेरै बोल्न त आउँदैन, म त कस्तो बोल्नै नआएर रोकी रोकी बोलेको छु हो। जस्तो भए पनि हेरिदिनु है साथीहरू। यो त मलाई बाटो, ए यो मलाई त बाटो हिँड्दा कस्तो तराईको भित्री बाटो हिँडे जस्तै लाग्यो आज त। ओइ मेरो यो चाहिँ खस्छु क्या हो म। यही हो।
Thank you.
Thank you. ल, thank you sister. मेरो दुईजना साथीहरू मेरो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। दुईजना कुरा गर्दै, म चाहिँ आफ्नै तालमा भिडियो बनाउँदै हिँडिरहेको छु। यो चाहिँ कस्तो, के यो कस्तो राम्रो गेट बनाएको हो, यहाँ बस्नु मिल्ने। अनि यो घरहरू त कस्तो नेपालको जस्तो है, कता कता हेर्दा त खरले छाएको घर के। कस्तो मजाको घाम लागेछ। त्यस्तो घाम लागे पनि पोल्ने घाम चाहिँ छैन, तर शीतल छ। अब यो त जाडो मौसम नै हो के अरे, मौसम पनि राम्रो छ। हिँड्दै हिँड्दै छौँ। अब उता उता चाहिँ के छ म उतै गएर देखाउँछु है त। फेरि हिँड्दा हिँड्दा म त थाकेर स्यास्या भइसकेँ, खुट्टा दुखेर अझै कति हिँड्नुपर्छ। घुम्दै हिँड्दै सकेसम्म अब यहाँ प्रायः जसो आइँदैन नि त हामी। अनि आजै चाहिँ अब फोटोहरू क्लिक गर्छौँ अनि भिडियोहरू गर्छौँ अलिअलि, त्यही हो। हामी चाहिँ यहाँ मूल्याङ्कन गर्दै हिँड्दैछौँ। अब यहाँको के भन्नु, यहाँ काम गर्ने हाम्रो भेना चाहिँ यहीँ काम गर्नुहुन्छ, ड्युटी चाहिँ यतै हो। अनि उहाँले हामीलाई भन्दै हुनुहुन्छ के के छ बताउँदै हुनुहुन्छ। हामीलाई चाहिँ त्यस्तो धेरै थाहा नभएर भनौँ न, हामी पनि पहिलोचोटि नै हो, त्यही भएर चाहिँ केही थाहा नभएर यहाँ भन्दै हुनुहुन्छ, के के भन्नुहुन्छ म तपाईँहरूलाई नि सुनाउँछु है त।
यहाँ एउटा रुम गर्छ कि एउटा ब्रेकफास्ट मात्रै
भेना अलि चर्को बोल्नु न, यहाँ म सुनाउँछु कि यहाँको के छ गतिविधिहरू।
सुन। अब यो स्पा हो, यहाँ अब सबै मसाजहरू गर्न पाइन्छ। अब कस्तो सामानहरू चाहियो भने
मसाज गरेको पनि महँगो होला होइन।
यो चाहिँ रुमहरू उता होला, स्पाहरूको लागि चाहिँ यहाँ आउँछन् मान्छेहरू होइन।
रुमहरू छ।
यो स्पा अरे, फुल कस्तो राम्रो फुल्दैछ यहाँ। अनि भन्नु यहाँको माहौलहरू अरू।
अनि यो बिच हो। अब ऊ दोहा उता हो,
झन् सुनाउँछु भने हजुर बोलेको त यहाँ केही सुनिएन।
दोहा उता हो,
यस्तै छ यो बालुवा।
दोहा उता हो, कता दोहा
दोहा त पर देखेको छ, उहाँ बेलुन जस्तो के उड्दैछ।
कहाँ
ए यहाँ चाहिँ यहाँ उस रहेछ क्या पिङ खेल्ने, त्यहाँ जाऊँ न, म नि पिङ खेल्छु। त्यहाँ मजाले पौडी खेलेर सुत्ने टाइपको रहेछ होइन।
बिच बिच। त्यतिखेर जाडो छ, त्यही भएर स्विमिङ उसको नल्याउ गरेर पानी चिसो छ नि।
त्यहाँ पनि जानुपर्ने छ एक दिन।
कहाँ ओ वाक्रा बिच होला।
कहाँ हो? वाक्रा बिच।
जाम भन्दा जान मान्नु भनेको
पौडी खेल्नलाई जाडोमा त होइन, गर्मीमा चाहिँ जानुपर्ने छ।
जाडो रहेन छ, त्यत्रो ब्ल्याङ्केट जस्तो ज्याकेट। भित्र जाने रेस्टुरेन्ट हेर्नु,
कता
वासरुम जाने होइन,
वासरुम जाऊँ न। ओ my God, यहाँ चाहिँ यो ठाउँमा चाहिँ मलाई सुत्नु मन लाग्यो कि मस्त पौडी खेलेर। ओ यहाँ बालुवामा हिँड्न चाहिँ कति गाह्रो भएको।
जमिन्छ
यो चाहिँ रेस्टुरेन्ट हो, यो रेस्टुरेन्ट। अनि यहाँ स्विमिङ पुल छ।
वासरुम जाने भने होइन।
यता हेर, केटीलाई मनै पर्दैन क्या अहिले खिचेर। फेरि फेरि रहन्छन् माछा।
माछा त्यहाँ तिनवटा सेतो देखेँ कि अरू खोइ ऐको झैँ ऊ त्यो यता यता हिँडेर आउँथ्यो नि
माछा
पानी।
अनि केही छ भन्न?
हावा छ।
कस्तो लागिरहेछ?
एकदमै रमाइलो। आज म फ्रेस पनि छु, नत्र सधैँ रुमबाट बाहिर निस्क्यो कि टाउको दुखिहाल्थ्यो। आज चाहिँ म यहाँ नयाँ ठाउँ नौलो ठाउँमा आएर होला।
बनाना आइल्यान्ड भनेको
बनाना आइल्यान्ड भनेको अझ एक दिन एक रात भनौँ न।
यो भनेको जे होस् एकदम ड्रिमै जस्तो हो क्या हाम्रो लागि होइन।
हो,
यहाँ यसो घुम्ने भन्ने एउटा सपना जस्तै थियो बनाना आइल्यान्ड। अब बसिन्जेल घुमिन्छ कि घुमिन्न यो टाढाको कुरा भन्ने थियो। हाम्रो यहाँ सरको सहायताले हामी आउन सक्यौँ। सरले सबै कुरा म्यानेज गर्नुभयो।
त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
अनि
अनि अरू के
धेरै धेरै धन्यवाद।
एकचोटि अब बिचमा सरोजलाई भनेर कपाल जिमरिममा देखियो। बिहान आउँदा त अलिअलि मेकअप गरेर कपाल सपाल जिङरिङ्ग सलक सुलुक पारेर आएको थियौँ के अरे। अहिले चाहिँ यहाँ आएर थोरै बिचमा पानीमा डुबेर अहिले चाहिँ यहाँ जुत्ता हातमा लिएर हिँडेको छु। अब चाहिँ जाऊँ। Come here.
मेरो यस्तो छ हातमा, मेरो यहाँ जुत्ता राख्नु पर्यो।
यो ठुलो रुम आइको दुइटा होइन, यसमा तिनवटा, यो यहाँ सानो रुम छ त्यहाँभित्र।
यसमा तिनवटा। यहाँको कस्तो राम्रो हो यो किचन त भन्ने होला नि होइन। सानो चिटिक्कको राम्रो छ।
यहाँ सानो रुम छ एउटा, दुईवटा, अनि यहाँ एउटा ठुलो रुम।
जताततैबाट बस्नु मिल्दो रहेछ।
यहाँ चाहिँ अलि फ्यामिलीहरू आएर बस्ने कि होइन।
राम्रो छ। यता माथि पङ्खा पनि पुरा फ्लावर जस्तो छ, यस्तो छ। अनि यता स्विमिङ पुल छ। बाहिर, उता बाहिर समुद्रै समुद्र छ। आमा, यहाँ बस्नु पाए त मजा हुन्थ्यो होला। अनि यता चाहिँ के के छ म देखाउँछु है त। यता चाहिँ यो बाथरुमहरू, अनि बाथरुमहरू पनि यहाँ मजाले बसेर सुतेर नुहाउनु मिल्ने टाइपको होइन, यस्तो छ। अनि म चाहिँ खासै नदेखिने रहेछ, सानो छु नि त म, अनि त्यही भएर देखिँदैन क्या राम्रोसित। यस्तो चिसो मौसम छ तैपनि यहाँ फ्यान चलिरहेछ। बाहिर जाऊँ अब, कहाँबाट जानु बाहिर चाहिँ, यहाँबाट।
गरेर नि त यो त प्राइभेसी चाहियो नि त।
यहाँ भित्रमा त पुरा प्याक।
रुमहरू प्याक छैन, तर गेस्टहरू बुक गरेको।
अन्तिममा यहाँ हेर न,
यहाँ बस्नु त मजा आउँदो रहेछ, आनन्दले यहाँ सुत्नुलाई मजा छ होइन। यो पानी फेरिको होला नि, पानीमा नि बनाना आइल्यान्ड रिसोर्ट दोहा लेखेको छ। पानी फेरिको। म त जुत्ता, मेरो जुत्ता बाहिरै छोडिदिएँ।
पानी एउटा बोतलको 100 रियाल हो, अन्तिमाले तिर्छिन्।
तिर है अन्तिममा।
यो सबै
यो त अन्तिममा हो नि आज त हामीलाई यहाँ लिएर आउने त।
जति पनि उहाँ पानी खाँदै आएको छ, उहाँ काउन्ट भइरहेछ कति बोतल भयो।
सही हो, तर यहाँ नामै छाप्दो रहेछ होइन।
मलाई त यो हो क्या राम्रो लाग्ने।
यो भ्यू राम्रो छ।
टिकटक नि बनाइएन भाइ आज। सो गाइज, हामी चाहिँ बनाना आइल्यान्ड घुमेर आइसक्यौँ। दिउँसो 2 बजेतिर गएको थियौँ, अहिले चाहिँ कति 6, 6:30 भयो होला। अब चाहिँ मेरो भ्लग यहीँ इन्डिङ गर्छु। हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त।
हेलो।
ल ल लिनु न। ल ल हुन्छ हुन्छ।
पुस्तकको बेलुन बेलुन
ए ल।
बनाना आइल्यान्ड घुमेर फर्किसक्यौँ।
म त नराम्रो देखिएँ, अहिले जाँदा कति राम्रो भएको थियो भन्ला नि फेरि अन्तिममा पख त
अनि जाँदा चाहिँ अलिअलि मेकअप सेकअप थियो,
पख है।
अहिले
अलि राम्रो भएको थियो। अहिले चाहिँ
पखालिँदै गयो।
पखालिँदै गयो भनौँ, धोती न टोपी भइयो।
यो टोपी मिलेन
साथीहरू यस्तै हो, टोपी राम्रो देखिएछ। हाम्रो बनाना आइल्यान्डको यात्रा चाहिँ सफल भयो।
आजलाई यहाँ समाप्त भयो।
आजलाई हामी चाहिँ यहीँ इन्ड गर्छौँ हाम्रो सानो
अनि एकदम राम्रो रहेछ बनाना आइल्यान्ड होइन, हामीलाई एकदम खुसी लाग्यो, एकदम हेरियो राम्रोसित। अब के के रहेछ, बिचहरू हेरियो होइन, होटलहरू हेरियो, खानाहरू खाइयो, रेस्टुरेन्टहरू देखियो, ल एकदम रमाइलो रहेछ ल एकदम।
हाम्रो मेन के भन्छ मेन,
हाम्रो मेन गाइड भनौँ न, उहाँले हो सबै हामीलाई देखाउनु भएको, अब हामीलाई केही थाहा छैन।
हाम्रो मेन गाइड चाहिँ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई, हामी कहिले पनि बिर्सिन्नौँ यो हजुरको गुण।
ठुलो गुण लगाएको होइन।
अनि हामीलाई
होइन, हजुर नभएको भए आउने यहाँ सम्भवै हुन्थेन। अनि अब
हस्, हजुरलाई धन्यवाद आउनुभयो,
अनि मेन कुरा भनेको त्यो कस्तो रहेछ कस्तो रहेछ भन्ने एकदम जान पाएँ भन्ने थियो, देखेर आइयो कि होइन।
देखियो,
टाढा रहेछ, छुट्टै सिप चढेर जान पर्दो रहेछ। अनि गएपछि बिचहरू रहेछ कस्तो दामी, फेरि घामहरू लागेको होइन, हेर्दा त्यहाँबाट सिनहरू एकदम राम्रो, यता टाढा टाढा बिल्डिङहरू देखिने, एक साइडतिर त पुरै समुद्र मात्रै देखिने होइन। अनि एकदम रमाइलो, एकदम रमाइलो ठाउँ, एकदम राम्रो, एकदम राम्रो।
खुसी लाग्यो घुमेर।
खुसी लाग्यो। अब हाम्रो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ है त। ल।